के आजको क्लास स्टार्ट गरौँ हैन। अस्ति हामीले एउटा स्टेट म्यानेजमेन्टको बारेमा पढिसक्यौँ हैन। अब स्टेट म्यानेजमेन्ट चाहिँ किनभने जसलाई चाहिने डाटा छ त्यसमा मात्र फ्लो गर्नको लागि हो, अरूमा नत्र भने चाहिँ के को कन्सेप्ट थियो, प्रप्स ड्रिलिङको, एउटाबाट प्रप्स पठाउँदै पठाउँदै त्यहाँबाट थ्रु पठाउँदै पठाउँदै जानु पर्यो। अहिले चाहिँ के गर्ने, डाइरेक्ट जसलाई चाहिन्छ त्यसलाई मात्र राखिदिने हैन, पठाइदिने। अब यसको लागि एउटा कन्टेक्स्ट एपिआई गरिसक्यौँ। अब अर्को भनेको रिडक्स है। अब यो कन्सेप्ट भनेको चाहिँ यसमा मात्र होइन है, बुझ्यो। अब फ्रन्ट इन्डको अरू जुनै पनि लाइब्रेरीहरूमा युज हुन्छ है। अब यसको लागि मात्र चाहिने चाहिँ छुट्टै हुन्छ, रियाक्टको लागि मात्र चाहिँ छुट्टै हुन्छ है इन्स्टल गर्नको लागि। अब यहाँनिर ट्युटोरियल गेट स्टार्टेड गर्ने हो भने यहाँनिर एक्सन स्टेट भ्यू भनेको छ, यो के हो अहिले पछि बुझाउँछु है। अब रियाक्टको रिडक्स यहीँ रियाक्टको मात्र भनेको छ नि, JS library for predictable and maintainable global state management. अस्ति कन्टेक्स्ट एपिआई गर्ने बेला नि ग्लोबल बनाएको हो उसलाई हैन, यही कुरा हो। अब यही कुरा चाहिँ के गर्नु पर्यो हामीले, रिडक्स चाहिँ केमा चाहियो, रियाक्टमा आयो। यहाँ रियाक्ट रिडक्स ल ठिकै छ। यहाँनिर गएर के गरौँ भने npm install redux react redux यो गरौँ है। अब यहाँनिर दुईटा छ है, एउटा रियाक्ट रिडक्स टुल किट भन्ने छ, अर्को रियाक्ट रिडक्स भन्ने छ है। दुईटै एउटै हो, तर एउटालाई कन्फिगर गर्न अलिकति टाइम लाग्छ। रिडक्स चाहिँ मेन हो, त्यसको सब पार्ट है, त्यसलाई अलिकति पहिला गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको अलिकति सजिलो वेमा इन्स्टल गर्नको लागि चाहिँ रिडक्स टुल किट बनाएको है, बुझ्यो। त्यसलाई कन्फिगर गर्न चाहिँ अलिकति सजिलो हुन्छ। अब रिडक्स आएपछि त्यो पनि आउँछ, रिडक्स टुल किट जुन युज गर्न सिके पनि भयो है। तर अलि सानो सानो प्रोजेक्टमा हो भने चाहिँ टुल किटै बेटर हुन्छ, ठुलोमा हेर्ने हो भने चाहिँ रिडक्सै चाहियो फेरि है। यति गरिसकेपछि अब यहाँनिर एउटा चिज हुन्छ, के चिज हुन्छ भने यहाँ सोर्सभित्र है, तिमीहरूले सँगसँगै गरे है। अहिले चाहिँ एउटा सोर्सभित्र एउटा फोल्डर बनाऊ रिडक्स भनेर, ठिक छ, फोल्डर है। अनि त्यो भित्र एउटा रिड्युसर भनेर फोल्डर बनाइदियो फेरि है, एउटा रिड्युसर। अनि रिडक्सभित्र अर्को एउटा फाइल बनाइदियो, फाइल है, फाइल रिड्युसर चाहिँ फोल्डर, त्यो भित्र त्यो सँगसँगै अर्को एउटा कार्ट आइटम डट जेएक्सएक्स भन्ने बनाऊ है। अनि यो रिड्युसरभित्र चाहिँ के बनाऊ भने एउटा फाइल बनाइदेऊ कार्ट रिड्युसर भनेर। ल अब यसको कन्सेप्ट बुझ्ने हो भने रिड्युसर डट जेएस, यहाँनिर चाहिँ के हुन्छ भने एउटा स्टोरेज हुन्छ है, जहाँनिर स्टेटहरूमा फ्लो हुने एउटा डाटा पठाइन्छ है। अनि त्यो स्टेटबाट डाटा कतिखेर लाने है, त्यो स्टोरेजबाट डाटा कतिखेर लाने, एउटा स्टोरेजबाट डाटा कतिखेर लाने भन्दाखेरि एउटा एक्सन टर्म हुनुपर्छ है। त्यो लाने चाहिँ रिड्युसर भयो, तर त्यसलाई अराउने कमान्ड चाहिँ के भयो, एक्सन भयो है। अनि त्यो स्टोर गर्ने ठाउँ चाहिँ हाम्रो स्टोरै भइहाल्यो। यसमा तिनवटा कुरा हुने भयो, एउटा स्टोर हुने भयो, लाने कुरा के हो रिड्युसर, अनि त्यसलाई अराउने कुरा के हो कमान्ड चाहिँ एक्सन भयो है। त्यति तिनवटा कुरा चाहिँ हुन्छ। अब यहाँनिर मेन अरू कुरा भनेको चाहिँ त्यो तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। अनि साथसाथै अर्को हुन्छ पेलोड भन्ने है। अब पेलोड भनेको चाहिँ के हो भने चाहिँ हामीले यहाँनिर पठाउने भनेको हाम्रो डाटाबाट कम्पोनेन्टसम्म पठाउने, हाम्रो स्टोरबाट कहाँसम्म पठाउने, कम्पोनेन्टसम्म पठाउनेलाई चाहिँ यत्तिकै पठाउने मिल्यो। तर कम्पोनेन्टबाट जब ब्याक टु फेरि स्टोरमा आउँछ नि, त्यो आउने डाटालाई चाहिँ पेलोड थ्रु ह्यान्डल गर्छ है। त्यस्तोलाई चाहिँ के भन्छ, पेलोड भनिन्छ है। अब यो अपकमिङमा फेरि गरेर हेर्छौँ। अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो, स्टोर एउटा बुझ्नु पर्यो, अनि अर्को भनेको तपाईँले एक्सन बुझ्नु पर्यो, साथसाथै यो रिड्युसर बुझ्नु पर्यो है। तिनवटा कुरा बुझ्नु पर्यो। अब यहाँनिर गएर अगाडि एउटा के बनाइदिउँ भने कन्स्ट इनिसियल डाटा भन्ने, ठिक छ। इनिसियल डाटामा मैले यसरी एउटा डाटा राख्न पाएँ नि होइन, कार्ड डाटा 0 भनेर कतै। अब एक्सपोर्ट गरिदिउँ cart const cart reducer. ल अब यहाँनिर एउटा स्टेट डिफाइन गरिदिउँ है, स्टेट। अब यो स्टेटभित्र चाहिँ डाटा स्टोर गरिदिने, उ त्यो माथिको इनिसियल डाटा हुन्छ नि त्यसलाई राखिदिने। साथसाथै यहाँ हुन्छ अर्को एक्सन, ठिक छ। अहिले यो एक्सनले चाहिँ के गर्ने भनेर कमान्ड दिने हो होइन, त्यो कुरा अहिले यतिकै राखिदिउँ यहाँनिर। यसै गरी यहाँनिर एरो फङ्सन बनाउँदैछौँ भनेपछि एरो। अब यहाँनिर के गर्नु पर्यो, रिटर्न स्टेटलाई रिटर्न गर्नु पर्यो। अब यहाँ हेर्नु है, यसले के रिटर्न गरिरहेछ, यो फङ्सनले के रिटर्न गरिरहेछ भने यो स्टेट रिटर्न गरिरहेछ, तर त्यो स्टेटमा के स्टोर भइरहेछ, डाटा स्टोर भइरहेछ है। यहाँनिर यो एक्सनलाई चाहिँ हामीले अहिले चलेको छैनौँ है, केही पनि गरेको छैन। फर्स्टमा भनेको हामीले यहाँबाट डाइरेक्ट उतापट्टि त्यो डाटा कसरी पठाउने त त्यो कुरा हेर्छौँ। ल अब यहाँनिर एक्सपोर्ट गरिसकेपछि, यति गरिसकेपछि यहाँ जाउँ कार्ड आइटम, यहाँ यो कार्ड आइटममा है आरएएफसी गर्न मिल्यो। अब यहाँनिर गएर म यसलाई के बनाउँछु, फ्रेगमेन्ट है। फ्रेगमेन्ट भनेर थाहा छ नि होइन, ठिक छ। यो फ्रेगमेन्टले के गर्छ, मल्टिपल इलिमेन्टहरू यहाँ राख्न दिने भयो है। अब पहिला यहाँनिर यसरी पनि गर्न सकिन्छ है, रियाक्ट यसरी फ्रेगमेन्ट भनेर आउँछ है। अब अहिले चाहिँ के गर्ने, यतिकै राखिदिने। अब यहाँनिर गएर h1 the number of items present in a cart is, अहिलेलाई म 2 3 गरिदिन्छु है। यहाँनिर गएर अब उता गएर के गर्नु पर्यो, राउटमा त राख्नु पर्यो हो कि नै, राउटमा राख्ने कि त ल राउटमा भन्दा पनि ओहो कहाँ जानु पर्यो, माई राउटमा जानु पर्यो। अनि यहाँनिर गएर राउट, ठिक छ, राउट डिफाइन गर्नु पर्यो सबैलाई। अनि यहाँनिर के गर्छु, स्ल्यास रिडक्स स्ल्यास के गर्छु, ल रिडक्स स्ल्यास कार्ड गरिदिन्छु। यसै गरी हामीले इलिमेन्टमा के राख्नु पर्यो, कार्ड आइटमलाई डिस्प्ले गराउनु पर्यो है। यहाँनिर ओहो कार्ड आइटम चाहिँ के छ, हो रहेछ। ल कार्ड आइटमलाई स्पेलिङ मिस्टेक भएको मात्र रहेछ, त्यहाँ जे नेम छ त्यही इम्पोर्ट गर्नु पर्यो है। अब यसो गरिसकेपछि मैले उता रन गरिरहेको छु भने म के गर्न पाएँ, यहाँ गएर अब के गर्छु, स्ल्यास रिडक्स स्ल्यास कार्ड गर्न पाएँ। यति गरेर चाहिँ आइरहेछ the number of item present in a cart is 3 आइरहेछ है, त्यहाँकै डाटा आइरहेछ। तर मलाई पठाउनु पर्ने के छ, हाम्रो स्टोरमा भएको डाटा पठाउनु पर्ने छ हो। भनेपछि यहाँनिर गएर अहिले कहाँ जाने भने app.js मा जाने, जहाँनिर मेन राउटलाई के गरेको छ, इम्पोर्ट गरेको छ, ठिक छ। अब यहाँनिर गएर इम्पोर्ट गर्नु पर्यो लिगेसी क्रिएट स्टोर है।
यसले चाहिँ के गर्छ भने रिड्युसरलाई चाहिँ स्टोर हो भनेर चिनाउँछ है। Help to know that reducer is a store हो। यहाँनिर गएर हेर्ने भने यो रिड्युसरभित्र डाटा स्टोर भइरहेछ, त्यही डाटा पठाइरहेछ है, बुझ्यो? यसले के गरिरहेछ, लिगेसी क्रिएट स्टोरले चाहिँ त्यो रिड्युसर चाहिँ एउटा डाटा आइरहेछ भन्ने कुरा जनाइरहेछ। यसै गरी इम्पोर्ट गर्नुपर्छ अर्को कुरा भनेको प्रोभाइडर, यसमा पनि है यो रिडक्सबाट आइरहेछ, यो रियाक्ट रिडक्सबाट आइरहेछ। अब यसले चाहिँ भनेको चाहिँ के गर्ने भनेको चाहिँ to provide data from reducer to component, ठिक छ। यो प्रोभाइडरले चाहिँ अब के गर्ने भयो, आफूसँग भएको डाटा, ठिक छ, यहाँबाट कहाँ पठाउने भयो, यो कम्पोनेन्ट, यो त हामीले कम्पोनेन्ट बनाएको हो नि जेएक्सएक्स त, अब यहाँसम्म पुर्याइदिने भयो। अब यसको लागि के गर्नु पर्यो भने यहाँ गएर यो फङ्सनको भित्र const store equal to legacy create store। अब यहाँनिर रिड्युसरलाई स्टोर हो भनेर त चिनाउँछ होइन, रिड्युसरलाई के बनाउनु भयो, स्टोरेज बनाइदिने भयो। अब तर कुन चाहिँ रिड्युसरलाई बनाउने हो त, हामीसँग कार्ड रिड्युसर भन्ने छ, यसलाई चाहिँ अब के बनाएको, स्टोर बनाइदियो। अब भनेपछि यहाँनिर के गर्नु पर्यो भने एउटा प्रोभाइडर भनेर यसरी बनाउनु पर्यो है, बुझ्यो हो, कन्टेक्स्ट एपिआईमा गरे जस्तो। अनि यो भित्र चाहिँ के गर्नु पर्यो, यो माई राउटलाई चाहिँ यहाँभित्र प्रोभाइडरभित्र चाहिँ राखिदिनु पर्यो है। यति गरेर index.js मा जाउँ, ल यो गरिसकेछ, यो कमेन्ट गर्नु पर्यो है, नत्र भने डबल डबल चोटि रिफ्रेस भइरहेको हुन्छ है। अब यहाँनिर गएर के गर्नु पर्यो, app.js मा गएर यहाँनिर स्टोर को पठाउनु पर्यो, स्टोर पठाउनु पर्यो है। यसरी आइसक्यो। सम्म भइसक्यो भने यहाँनिर हेर्नु है, यहाँनिर स्टोरेज डिफाइन गरेको छ, डाटाहरू राखेको छ हो, यसमा डाटा पठाइदिएछ, ठिक छ, यसमा पठाइदिएछ। यहाँ पठाइदिइसकेपछि के गर्यो, app.js मा गएर त्यसलाई ल है डाटा चाहिँ यहाँबाट आइरहेछ है भनेर प्रोभाइडर थ्रुबाट के गरिरहेछ, डाटा पठाइदिएछ। अब यहाँनिर पठाएर ग्लोबल यसलाई स्टेट बनाइदिइसकेपछि यसले डाटा कहाँ पठाइरहेछ, माई राउटमा पठाइरहेछ। अब माई राउटको जसले पनि के गर्न पायो, युज गर्न पायो, तर हामीले कसलाई युज गरिरहेछ, यसलाई चाहिनेलाई हो। यहाँनिर आएर अब यहाँनिर आइसकेपछि कसलाई चाहिने हो, त्यसले के गर्नु पर्यो, इम्पोर्ट युज सेलेक्टर है। अब यहाँनिर आइसकेपछि के गर्नु पर्यो भने const data equal to use selector, हामीसँग के छ, स्टोर। यहाँनिर गएर के गर्नु पर्यो, डाटा डट कार्ड, यहाँनिर त ऊ आइसक्यो नि त, डाटा आइसक्यो भनेपछि यहाँनिर हेर्ने यो कार्ड डाटा चाहिँ लेख्नु पर्यो, यो डाटा चाहिने हो भने है। यहाँ गएर के लेख्नु पर्यो, कार्ड डाटा। अब यति गरेर गएर उता हेर्ने हो भने के गर्यो फेरि, किन आएन, ए ओके ओके ओके, के गर्नु पर्यो, इम्पोर्ट स्टोर त कहाँबाट आउनु त, यहाँनिर के मिस्टेक भयो भने युज सेलेक्टर भन्ने एउटा मेथड हो, यहाँनिर के भइरहेछ, डाटा पास भइरहेछ नि त यहाँबाट त होइन। अब यहाँनिर हामीले भेरिएबल उ गरेर स्टोर भनेर लेखेर के गर्नु पर्यो, त्यसलाई पठाउनु पर्यो के। यसरी पठाउँछ नि त, एउटा स्टोर यो रिटर्न गरेर आयो कि, बुझ्यो? यहाँबाट केही कुरा आइरहेछ, त्यही कुरालाई के गरेको, स्टोर उ गरेर रिटर्न आउट गरेको है। अब यहाँ गएर हेर्ने हो भने यसरी आइरहेछ, ठिक छ। ल यो वाला गरौँ त, थाहा भयो ऊबाट पुगिरहेछ है। अब यो स्टोरहरूलाई चाहिँ चेन्ज गर्न के गर्नु मिल्छ, चेन्जेस गर्न मिल्यो। यो स्टेटहरूलाई के गर्नु मिल्यो, चेन्जेस गर्नु मिल्यो। अब त्यसको लागि चाहिँ यहाँ गएर चेन्ज आइटम भनेर राख्ने है। कहाँनिर भने रिडक्सभित्र चाहिँ एउटा फेरि फाइल बनाउने, चेन्ज आइटम्स आइटम डट जेएक्स, रिडक्सभित्र है, रिड्युसरभित्र होइन कि रिडक्सभित्र। यहाँनिर गएर म के गर्छु, आरएफसी गर्छु, यति बनाउँछु। अब यहाँनिर गएर dot flex dot justify content justify center dot my 10, यहाँनिर गएर button dot mx3 dot my dash 2 bg green 500 text white यहाँनिर एड गरौँ। अब यसै गरी यहाँनिर गएर यही कुरालाई म कपी गर्छु, तर यहाँ आएर चाहिँ कलर मात्र चेन्ज गरिदिन्छु, कलर र कन्टेन्ट चेन्ज गर्छु। यसलाई चाहिँ के गर्छु अब रिमुभ। अब यहाँनिर गएर के गर्नु पर्यो, रेड गरिदिन्छु है, रेड 500। यसै गरी एमएल लेफ्टबाट 10 जति यता आउनु पर्यो। अब यो लेखेको डिजाइनलाई के गर्छु भने कार्ड आइटममा गएर मेन्सन गरिदिन्छु। यहाँनिर गएर चेन्ज आइटम आयो। अब यति आइसकेपछि यो डिजाइन के गर्छ, रिफ्रेस गऱ्यो भने यहाँनिर आइपुग्छ, ठिक छ, आयो। अब यो त आयो। अब यहाँ क्लिक गर्दाखेरि चाहिँ के हुनु पर्यो, यहाँनिर चेन्जेस हुनु पर्यो। यहाँनिर के क्लिक गर्नु भने के हो, एक्सन पर्फर्म गर्नु हो। अब यहाँबाट यहाँसम्म पुऱ्याउनको लागि के चाहियो, रिड्युसर चाहियो है। अनि यो रिड्युसरलाई नै अहिले के बनाइरहेछ, स्टोरेज बनाइरहेछ है। त्यसरी काम भइरहेछ। भनेपछि अब यहाँ गएर यहाँनिर केही काम हुँदाखेरि भनेपछि यहाँनिर के हुँदाखेरि अनक्लिक हुँदाखेरि एड भन्ने त हुनु पर्यो नि हैन। अब यहाँबाट कतिखेर एड गर्ने, डिस्प्याच गर्नु पठाउनु पर्यो के, केही काम गर्नलाई एक्सनलाई रन गर्नु पर्यो। त्यसको लागि छ युज डिस्प्याच है, युज डिस्प्याच। अब यसको लागि यहाँ आएर के गर्नु पर्यो, डिस्प्याच भन्नेमा इक्वल टु युज डिस्प्याच भनेर यसरी लेख्नु पर्यो। अब यसै गरी यो त कति रन गर्ने भन्ने कुरा मात्र होइन, डिस्प्याच उता ह्यान्डल गर्ने भन्ने कुरा मात्र, तर यहाँनिर मुनिको फङ्सन त डिफाइन गर्नु पर्यो नि, कतिखेर रन गर्ने भन्ने कुरा। यहाँनिर अब एड गर्दाखेरि चाहिँ के हुनु पर्यो, जानु पर्यो, डिस्प्याच हुनु पर्यो। अब यहाँनिर गएर तपाईहरुले के गर्नु पर्यो भने डिस्प्याच टाइप, यहाँनिर डिस्प्याचको टाइप चाहिँ के हुनु पर्यो, एड टु कार्ट हुनु पर्यो, ठिक छ। यो एड गर्दा चाहिँ यो कमान्ड चाहिँ के हुनु पर्यो, जानु पर्यो है, यसरी डिस्प्याच गर्नु पर्यो। अब यति गरिसकेपछि यो त के भइरहेछ, डिस्प्याच त भइरहेछ, गइरहेछ हैन सबै कुरा। अब यसलाई ह्यान्डल गर्ने भनेको चाहिँ कहाँ हो भने यो रिड्युसरमा आएर चाहिँ ह्यान्डल गर्नुपर्छ है। डिस्प्याच त गर्यो, कतिखेर डिस्प्याच हुन्छ, एक्सन निर चाहिँ डिस्प्याच हुन्छ, उता पनि काम गरिसकेपछि चाहिँ पठाएको छ हैन।
भनेपछि यसलाई चाहिँ अब के गर्नु पर्यो, ह्यान्डल आउट गर्नको लागि यहाँनिर चाहिँ स्विच गर्नुपर्छ। स्विच भनेको के हो, के हुँदाखेरि के गर्ने त हैन। अब यो एक्सन आउँदाखेरि चाहिँ के गर्ने त, यो काम हुँदाखेरि चाहिँ के रिजल्ट दिने त, के आउटपुट दिने हैन। अब केही कामै छैन भने के गरिदिने, यतिकै त्यहाँ जे डाटा छ त्यही पठाइदिने। भनेपछि यहाँनिर आएर मैले काम त के छ भनेर त भन्नु पर्यो नि त, के छ हाम्रो एक्सन, यो काम छ, साथसाथै उता के एउटा यहाँनिर यो गर्ने भनेर त पठाएको छ नि एउटा टाइप त हैन, यसलाई ह्यान्डल आउट गर्नु पर्यो एक्सन डट टाइप। यसै गरी यहाँनिर गएर केसमा के छ, यो टाइपभित्र के छ केस, यहाँ हेरौँ टाइपभित्र के छ, एड टु कार्ड हैन, एक्ज्याक्ट यही हुनु पर्यो है, add to cart CART cart, ठिक छ। अब यति भइसकेपछि रिटर्न गर्नु पर्यो, रिटर्न त गरे, तर कहाँनिर के गर्ने हो, एड गर्दाखेरि त कार्ड डाटाको भ्यालु बढ्नु पर्यो नि त हैन। अब यहाँनिर कार्ड डाटा साथसाथै प्लस ल यहाँनिर स्टेट डट कार्ड डाटा, यो कार्ड डाटामा चाहिँ स्टेट डट डाटाको चाहिँ के हुनु पर्यो, यो इनिसियल भ्यालु हुन्छ, स्टेट डट यो चाहिँ बढ्दै बढ्दै जानु पर्यो, असाइन हुँदै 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 जानु पर्यो है। अब यसै गरी केही छैन भने त के गर्नु पर्यो, डिफल्टमा त यतिकै अघि जे डाटा छ त्यही रिटर्न गर्नु पर्यो, ठिक छ। रिटर्न के गर्नु पर्यो, स्टेट गर्नु पर्यो के, यसरी है, बुझ्यो। यो चाहिँ के गरेको, उताबाट केही एक्सन पर्फर्म गर्दा चाहिँ कसरी ह्यान्डल आउट गर्ने भन्ने कुरा हो। अब यो चाहिँ केही छैन भने जस्तोको त्यस्तै यहाँ जे छ त्यही पठाइदिने। अब उता गएर रिफ्रेस गर्ने हो भने आइरहेछ, बढ्यो। अब यो रिमुभको चाहिँ आफै गर्ने है। यति गरेपछि उता अब केस के मात्र लेख्नु पर्यो, रिमुभ भनेर लेख्नु पर्यो, अनि कन्डिसन चाहिँ के हो, माइनस हुने। फेरि माइनस पनि कहाँसम्म हुने, वानभन्दा मुनि जानु भएन। यो वाला कन्डिसन अलरेडी गरिसकेको छ हैन, यसलाई यहाँनिर इम्प्लिमेन्ट गर्ने मात्र हो। ल एउटा प्रब्लम छ है, के छ भने हामीले रिड्युसरलाई स्टोर बनायो हो, स्टोरेज बनायो, तर भोलि पर्सि गएर यो लिगेसी क्रिएट स्टोर भनेछ नि, यसले चाहिँ एउटा मात्र रिड्युसरलाई चाहिँ स्टोर गर्न दिन्छ, बुझ्यौ, एउटा मात्र रिड्युसरलाई स्टोर गर्न दिन्छ। अब मेरो यहाँ मल्टिपल रिड्युसर आउने बित्तिकै त के हुने भयो, कन्फ्लिक्ट हुने भयो है। त्यो कन्फ्लिक्ट त्यसलाई उ गर्नको लागि, सल्भ गर्नको लागि यहाँनिर के छ भने एउटै रिड्युसर स्टोरेजभित्र चाहिँ मल्टिपल के गरेर राखिदिने, रिड्युसर राखिदिने, बुझ्यौ। अनि त्यो राखेको जहाँनिर चाहिँ कलेक्सन अफ रिड्युसर छ नि, त्यसलाई चाहिँ अब कहाँ राखिदिने, लिगेसी क्रिएट स्टोरभित्र राखिदिने, पठाइदिने क्या। अनि जसलाई जुन लिन मन लाग्छ त्यो लिने है, त्यसरी काम गर्ने। भनेपछि यहाँनिर गएर एउटा म के बनाउँछु भने स्टुडेन्ट रिड्युसर बनाउँछु। यो हुने बित्तिकै के भयो, कन्स्ट इनिसियल डाटै राखिदिउँ, यहाँनिर म नेम राखिदिन्छु राम कार्की राखिदिन्छु। यसै गरी मसँग के छ, एक्सपोर्ट गरिदिन्छु स्टुडेन्ट कन्स्ट स्टुडेन्ट रिड्युसर, के के छ, एउटा स्टेट हो, स्टेट भयो, इनिसियल डाटा। यसै गरी अर्को के छ, एक्सन, दुईटा कुरा चाहिँ आउने भयो है। अब यहाँनिर गएर के गर्नु पर्यो, एरो फ्याट एरो बनाउनु पर्यो। यहाँनिर गएर के थियो हाम्रो रिटर्न अहिलेको लागि स्टेटै गरिरहेको थियो है। पछि गएर चाहिँ के गर्छौँ, ल यसलाई के गरौँ भने स्विच गरिदिउँ, यहाँनिर एक्सन डट टाइप मात्र गरिदिउँ अनि यहाँनिर केस नराखौँ। अहिले हामीसँग केस छैन केलाई ह्यान्डल गर्नलाई, के छ डिफल्ट मात्र छ। डिफल्ट के गरिदिउँ, रिटर्न स्टेट। अब यति गरिसकेपछि यहाँनिर जाने र अहिले रिड्युसरमा के गर्ने, रिड्युसरमा होइन है, अब चाहिँ रिडक्सभित्र गएर चाहिँ एउटा के बनाउनु पर्यो, स्टुडेन्ट डट जेएक्सएक्स है, आरएफसी। यहाँनिर गएर म के गर्छु भने the full name of student is Hari Shrestha. Sorry, यहाँनिर के बनाउनु पर्यो, H1 बनाउनु पर्यो। यहाँभित्र लगेर के राखिदिन्छु, यसलाई राखिदिन्छु। अब यो त यहाँ राख्यौँ, यसलाई के गर्न सक्यो भने यहाँनिर राखिसकेपछि के गर्छु, यहाँनिर क्लास नेम बनाउँछु, टेक्स्ट के गरिदिन्छु, सेन्टर गरिदिन्छु, यतिकैमा MY पनि 10 गरिदिन्छु, टेक्स्ट टु एक्सल्स, टेक्स्ट ब्ल्याक, टेक्स्ट semi bold. यति भइसकेपछि म के गर्छु भने यो कार्ड आइटम छ नि जुन हामीले उता डिस्प्ले गरेर, त्यसैमा गएर यो स्टुडेन्टलाई नि के गर्छु, इम्पोर्ट गरिदिन्छु। ठिक छ। अब यो उता गएर हेर्ने हो भने, यसमा गएर हेर्ने हो भने अब के आउँछ, the full name of student is Hari Shrestha. यहीँनिर भएको के आइरहेछ, डाटा आइरहेछ। अब मलाई यहाँनिर स्टुडेन्ट रिड्युसरमा भएको डाटा पठाउने हो भने, राम कार्की देखाउने हो भने के गर्नु पर्यो, अघि जसरी लिगेसी क्रिएट स्टोर गरेको छ त्यसरी पठाउनु पर्यो। तर यसले त के मात्र गर्छ भनेको छ, मैले एउटा मात्र रिड्युसर स्टोर गर्ने हो। अब यसको लागि के गर्नु पर्यो, मल्टिपल रिड्युसर स्टोर गर्ने ठाउँ बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने यो सोर्सभित्र गएर एउटा फाइल बनाउनु पर्यो। सोर्समा है, सोर्समा गएर एउटा फाइल बनाउनु पर्यो store.js गरेर है। अब यो गरिसकेपछि इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट, साथसाथै यहाँनिर इम्पोर्ट गर्नु पर्यो तपाईँले कम्बाइन रिड्युसर। यसले के गर्ने भने रिड्युसरहरूलाई कम्बाइन गर्ने भयो। साथसाथै हामीलाई के चाहियो, लिगेसी क्रिएट स्टोर, यति कुरा चाहियो है। अब यति कुरा भइसकेपछि यहाँनिर गएर म के गर्छु भने एउटा भेरिएबल दिएर एउटा स्टोर गर्ने मल्टिपल रिड्युसर स्टोर गर्ने ठाउँ बनाउँछु। ठिक छ। अब यहाँ अब्जेक्ट बनाएपछि मल्टिपल स्टोर गर्न सक्यो नि की र भ्यालु पेयरमा हैन। यहाँनिर कार्ड भन्नेमा के राखिदिन्छु भने कार्ड भन्ने कीमा कार्ड रिड्युसर भन्ने रिड्युसरलाई के गर्छु, स्टोर गर्छु। ठिक छ। यसै गरी स्टुडेन्ट भन्नेमा के गर्छु, स्टुडेन्ट भन्नेमा म स्टुडेन्ट रिड्युसरलाई के गर्छु, स्टोर गर्छु। अब यहाँ हेर्नु त, अब यहाँ चेकआउट गर्ने है यो कुरा। अब यो भित्र के छ, मल्टिपल रिड्युसर चाहिँ के भएको छ, स्टोर भएको छ। भनेपछि यसलाई मैले पठाउँदा भयो नि त। अब त एक्स कन्स्ट स्टोर गर्छु, यहाँभित्र लिगेसी क्रिएट स्टोर गर्छु। अब यसलाई के गर्ने, यो दुइटै भएको पठाउनु पर्यो। कहाँ छ त्यो, रिड्युसरभित्र छ, भनेपछि यसरी पठाउनु पर्यो। अब यसलाई त अर्कोमा लगेर पठाउनु पर्नेछ, कहाँ लगेर पठाउनु पर्नेछ, यहाँ app.js मा लगेर पठाउनु पर्नेछ। भनेपछि यसलाई के गर्नुपर्छ, एक्सपोर्ट पनि गर्नु पर्यो। एक्सपोर्ट एक्सपोर्ट गरिसकेपछि अब यहाँनिर app.js मा जाने हो भने यो रिड्युसर चाहिँ अब यो स्टोर छ नि, यो चाहिँ काम गरेन। यहाँनिर त के छ, एउटा मात्र रिड्युसर छ। अब हामीलाई अर्को स्टोर चाहियो जसले चाहिँ के गरेछ, मल्टिपल ऊ चाहिँ रिड्युसर चाहिँ स्टोर गरेछ जुन यहाँ छ हो। अब यसलाई मैले इम्पोर्ट गरेपछि यसले के लिने भयो, यो स्टोरले उताको स्टोर चाहिँ लिने भयो जसले चाहिँ मल्टिपल रिड्युसर चाहिँ कन्टेन गरेछ। अनि यहाँ आएर अब के हुने भयो, मल्टिपलवाला चाहिँ जाने भयो। भनेपछि अब यहाँनिर चाहिँ ऊ हुन्छ है, आउँदैन, कन्फ्लिक्ट भयो। किन कन्फ्लिक्ट भयो भने अघिसम्म एउटा मात्र थियो, यहाँ आएर हो, यहाँ आएर एउटा मात्र थियो, त्यही भएर के गरिरहेको थियो, अब यहाँनिर आएर चाहिँ कार्ड डाटा, ए कार्ड डाटा होइन, यो स्टोरभित्र यहाँ गएर हेर्ने हो भने के छ, कार्ड छ, स्टुडेन्ट छ हो। अब यो कार्ड भन्नेले के गरिरहेछ, कार्ड रिड्युसर लिइरहेछ। भनेपछि मलाई यहाँनिर चाहिँ के चाहियो हो, के चाहियो, कार्ड रिड्युसर चाहिएको हो। भनेपछि यहाँनिर गएर के गरौँ, कार्ड, त्यसको की लेख्ने बित्तिकै के हुन्छ, की नेमलाई एक्सेस गर्न दिन्छ, ए कीको भ्यालुलाई एक्सेस गर्न दिन्छ की नेम लेख्ने बित्तिकै हो। अब यति गरिसकेपछि चाहिँ कार्ड डाटा के इरर आयो फेरि, यहाँनिर कुरा बिग्रियो है। मैले त के गरेको छैन भने यहाँनिर गएर यसलाई कम्बाइन गरेको छैन के, यसमा गएर हेर्नु पऱ्यो है, स्टोर.js मा गएर यो कम्बाइन रिड्युसर चाहिँ गर्नु पऱ्यो। यहाँभित्र चाहिँ के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो के, कार्ड रिड्युसर। यसै गरी अर्को के छ, स्टुडेन्ट राख्नु त राख्ने, त्यो राख्नुभन्दा अगाडि के गर्नु पर्यो, रिड्युसरहरूलाई चाहिँ कम्बाइन गर्नु पर्यो। यसरी कम्बाइन रिड्युसर गर्नु पर्यो के। अब चाहिँ उता गएर हेर्ने भने यहाँ आइरहेछ अब हो। अब यसै गरी मलाई यहाँ पनि चाहियो नि, यहाँ पनि चाहियो भने के गर्नु पर्यो, यहाँ जानु पर्यो। अघि के थियो, कन्स्ट स्टोर अथवा डाटा के थियो, युज सेलेक्टर होइन, सेलेक्टर। यहाँभित्र के थियो, स्टोर थियो। यसलाई गएर के गर्नु पर्यो, यहाँ चाहिँ चाहिएको मलाई के हो, स्टुडेन्ट। भनेपछि ओहो स्टुडेन्ट है, स्टुडेन्ट। अब यहाँ गएर गर्ने हो भने के गर्नु पर्यो, डाटा डट नेम गर्नु पर्यो है, किनभने डाटा डट नेम त्यहाँ इनिसियल डाटामा के छ त नेम, यहाँनिर हो नेम छ, त्यही भएर राम कार्की आयो। अब अघि हरिश्रेष्ठ थियो। अब यसरी मल्टिपल रिड्युसर चाहिँ हामीले के गर्न सक्यो, ह्यान्डल गर्न सक्यो है। कहाँ गएर मिस्टेक भएर रहेछ, यो एउटामा है, यसलाई कम्बाइन गर्नु पर्यो। मैले यहाँ इम्पोर्ट त गरेँ बट के गरेको थिएन, युटिलाइज गरेको थिएन। अब चाहिँ युटिलाइज गर्नु पर्यो। ल ल अब यहाँनिर के गरौँ भने अहिलेसम्म जति पनि ऊ छ रिड्युसरको बाट हामीले के रहेछ कम्पोनेन्टसम्म डाटा ल्याइरहेछ हो, त्यही कुरा मात्र भइरहेछ। अब चाहिँ के गर्नु पर्यो भने कम्पोनेन्टबाट के गर्नु पर्यो, रिड्युसरमा डाटा पठाउनु पर्यो भाइस भर्सा गर्न लागि कि। अब त्यसको लागि के छ अरे अघि मैले भनेको पेलोड भन्ने छ यहाँ है। अब यहाँनिर गएर एउटा स्टुडेन्ट रेजिस्टर डट जेएक्सएक्स यो गरौँ, यहाँनिर आरएफसी गरिदिन्छु है। अब यसै गरी यहाँनिर आएर म के गर्छु भने एउटा फर्मको डिजाइन बनाइदिन्छु। यहाँनिर आएर एउटा फर्म भनिदिन्छु, यहाँनिर हाम्रो के छ इनपुट टेक्स्ट एउटा नेम भनिदिउँ, यहाँ पनि आइडी नेम भनौँ। यसै गरी अर्को के छ प्लेस होल्डर इन्टर नेम, यही हो। अब यति भइसकेपछि यहाँनिर एउटा बटन पनि राखिदिउँ है। बटन अघिको सेम एज म के गर्छु त्यही डिजाइन कपी गरेर ल्याइदिन्छु है। न ऊहरू खासै म किनभने अलरेडी हामीले डिजाइन गरिसक्यो, त्यही डिजाइन चाहिँ म के गर्छु यहाँनिर लिएर आउँछु। अब त्यसको लागि यहाँनिर गएर पेस्ट गरिदिउँ। एकैछिन ल, एउटा कल यहाँनिर म के गर्छु भने सबमिट गरिदिन्छु है। यहाँ त रिमुभ भएन होला, फर्म भएपछि त सबमिट हुनु पर्यो हो। अब यहाँनिर आएर एउटा क्लास बनाइदिन्छु, MY-10 गरिदिन्छु, यसमा पनि यसमा गरिदिन्छु एमएल सेमएल केही पनि चाहिएन, मात्र चाहियो यहाँनिर MT5। यति भइसकेपछि म ल यसलाई पनि ल ठिकै छ, ल यसलाई के गरौँ भने यहाँनिर गएर फ्लेक्स गरौँ, जस्टिफाई योभन्दा माथिपट्टि फर्मभन्दा माथिपट्टि है, फर्मभन्दा माथिपट्टि dot flex dot justify center. यति गरिसकेपछि यो वालालाई यहाँनिर राखिदिउँ। यति राखिदिइसकेपछि अब यसलाई म गएर के गर्छु कार्ड आइटममा नै लिएर आउँछु, स्टुडेन्ट रजिस्टर। अब उता गएर हेर्ने हो भने आयो, यो अलि मुनि नै आयो है। ओहो सबमिट एमटी त भयो, रिफ्रेस भइरहेछ है, रिफ्रेस हुनु हुँदैन है, उसमा ऊ भएको छ। भनेपछि यहाँनिर MY10 भयो, MY10 नभनौँ 5 गरिदिउँ। त्यसै गरी स्टुडेन्ट छ अर्को, यसलाई पनि 5 गरिदिउँ। अब यहाँनिर के गरौँ भने यहाँनिर मैले केही नाम क्लिक गरेँ भने कहाँ जानु पर्यो, यहाँ माथि जानु पर्यो, ठिक छ। यसको लागि चाहिँ म के गर्छु भने यहाँ गएर अगाडि अब स्टेट चेन्ज गर्नु पर्यो नि त हैन, नेम गर्छु सेट नेम युज स्टेट। यसै गरी हामीसँग के छ डिस्प्याच, के गर्ने भनेर युज डिस्प्याच, ठिक छ। यति भएपछि यहाँनिर आएर यसको भ्यालु त रिड गर्नु पर्यो नि त हैन, ह्यान्डल गर्नु पर्यो। अब अनचेन्जमा यहाँनिर केही चेन्ज हुन्छ, यतिखेर यहाँको इभेन्ट अकर हुन्छ, यसमा स्टेटलाई ह्यान्डल आउट गर्नु पर्यो, यहाँनिर हेर्नु पर्यो।
E dot target dot value. अब यो भ्यालु चाहिँ किन लेखायो भने यो इभेन्टको भ्यालु यो केमा छ, टेक्स्टमा छ, त्यही भएर यो भ्यालु रिटर्न हुन्छ है। यदि केही गरी फाइल्स छ भने के गर्नु पर्यो, फाइलहरू छ भने फाइल्स लेख्नु पर्यो है। अरूमा चाहिँ भ्यालु नै हुन्छ, यसमा चाहिँ के गर्नु पर्यो, अरूमा चाहिँ भ्यालु नै हुन्छ, फाइल्स भयो भने चाहिँ फाइल्स गर्नु पर्यो है। यसै गरी यहाँनिर गएर त्यो भ्यालुलाई त ह्यान्डल आउट गर्यो, कतिखेर पठाउनु त होइन, अनक्लिक गर्दाखेरि के गर्नु पर्यो, यहाँनिर सबमिट यो गर्नु पर्यो। अब यहाँ गएर के गर्नु पर्यो भने सबमिट भन्ने त बनाउनु पर्यो नि त होइन। अब यसमा बनाइसकेपछि अघि के थियो, डिस्प्याच थियो, डिस्प्याच गर्दाखेरि यहाँनिर के थियो, टाइप थियो होइन। टाइपमा के थियो हाम्रो, चेन्ज नेम भन्ने हो, नेमलाई चेन्ज गर्ने। अब यहाँनिर गएर के छ, पेलोड सँगसँगै भ्यालु पनि जानु पर्यो। के हो, यो स्टेट चेन्ज गरेपछि त के हो, यहाँ आएर नेममा बस्ने हो नि त भ्यालु, अब यो नेमलाई पठाउनु पर्यो। अब यहाँनिर जानु पर्यो स्टुडेन्टमा, यहाँबाट पठायो हो। अब यहाँ रिड्युसरमा गएर के गर्नु पर्यो, जब चेन्ज नेम हुन्छ त्यतिखेर चाहिँ नेम चाहिँ चेन्ज गर्नु पर्यो, पेलोडमा आएको नेम चाहिँ देखिनु पर्यो होइन। भनेपछि यहाँनिर के छ हामीसँग, यो भित्र केस अर्को केस के छ, चेन्ज नेम, चेन्ज नेम। अरू के छ, जस्तोको त्यस्तै रिटर्न गर्नु पर्यो। अरू के छ, अरू स्टेट जस्तोको त्यस्तै, मात्र के हो, नेम एक्सन डट के हो, पेलोड। यति कुरा गएर के गर्नु पर्यो, यहाँनिर रिफ्रेस गर्नु पर्यो। अब यहाँनिर म के गर्छु, ल आयो। यसै गरी सागर के हो, ल सागर मात्र सागर आयो। यसले के गरिरहेछ, लिएन, लिन त लियो बट सर्टेन टाइम पछि गइरहेछ।
क्लिक गर्दा मात्रै।
ल यति बनाऊ आज, ल यति नै चेन्ज हुनुपर्ने हो। यो इफेक्ट कता युज भएको छ, इभेन्ट डट फर्म्स। ओके, यो एक्सनवाला जुन छ नि यो हटाइदिउँ त, यो हटाइदिउँ है, यो हटाइदिउँ, माथि जाउँ। यहाँनिर बस्यो। यहाँ के हुन्छ भने यहाँ फर्म राख्यो भने यसले आफ्नै यहाँनिर एक्सन फर्म गर्छ के, यसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्छ। यहाँनिर यी पठाउनु पर्यो। फर्ममा हामीले अरू बेला गर्ने हो भने एक्सनमा मेथडमा काम गरेर आउँछ। अहिले चाहिँ कतिखेर काम गर्ने, अनक्लिक गर्दाखेरि। अब यो अनक्लिक गर्दाखेरि काम पनि गरिरहेछ, उसले आफ्नो एक्सनले पनि काम गरिरहेछ। त्यही भएर इभेन्ट डट प्रिभेन्ट डिफल्ट राख्नुपर्छ के यसको। यो गऱ्यो भने चाहिँ मात्र चाहिँ प्रिभेन्ट डिफल्ट कि के छ एउटा, त्यो गऱ्यो भने मात्र यसको यहाँनिर जतिखेर पनि अब यो राख्ने बित्तिकै बस्यो है। यसै गरी सागर अब बसिरह्यो है। हामीले फर्म राखेको कारणले गर्दाखेरि चाहिँ के भयो, यसको एक्सनले यसको अर्को प्रपर्टिज छ त्यसले पनि काम गर्यो, साथसाथै यो अनक्लिकवालाले नि काम गर्यो के, दुईवटा इभेन्ट अकर भइदियो के, बुझ्यो? ल रियाक्ट चाहिँ सक्यो है। यसै गरी भाइटवाला इन्स्टल गर्ने छ, त्यो ज्याङ्गोमा गरिदिन्छु है म। Git commit dash m के हो हाम्रो रिडक्स हैन, यो अलरेडी सेयर छ होला, त्यसमा हेर्ने है। यो गिटहबको रेपो।